सीता मगर,
श्रीमान श्रीमतीलाई भन्नुहोस्।
रोजिताको लगिहाल्नु त बाबु, रोजिताको लगिहाल्नुहोस्।
तपाईँ हो? के नाम तपाईँको?
यहाँ
मण्डल। कति वर्ष पुग्नुभयो अहिले? ल 37 हो। ल हुन्छ हुन्छ।
प्रमिला शाह, प्रमिला शाह,
प्रमिला शाहको हुन्छ एकल महिला रे।
महिला हुनुहुन्छ
सन्जु चौलागाई,
के भएको उहाँको?
सर, उहाँ एकल महिला हो सर, उहाँको नागरिकता पनि छैन सर, 5जना नागरिकता छैन सर।
कहाँ हो घर तपाईँको? कति वर्ष पुग्नुभयो? 27 वर्ष।
आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ जेसी सर प्रकाश सर हुनुहुन्छ।
अपाङ्ग पुनर्स्थापना तथा असाहय सेवा केन्द्र नेपाल धरानको सचिव म उज्जवल बहादुर लेखचन्द उमेशको तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक न्यानो स्वागत गर्दै सभा प्रतित्व गरिदिन, अध्यक्षता गरिदिनको निम्ति म अपाङ्ग पुनर्स्थापना तथा असाहय सेवा केन्द्र नेपाल धरानका अध्यक्ष हुनुहुन्छ डम्बर कुमारी श्रेष्ठज्यू, म उहाँलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो बिचमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक श्री प्रकाश जयगतिजी हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत सम्मान गर्दै आफ्नो आसन ग्रहण गर्ने निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो बिचमा अतिथिको रूपमा उपस्थित हुनुभएको छ झुमा राईज्यू हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ। र त्यसै गरी हाम्रो बिचमा मनोज राईज्यू हुनुहुन्छ, उहाँ पनि समाजसेवी हुनुहुन्छ, उहाँलाई हार्दिक उपाध्यक्ष हुनुहुन्छ भीमबहादुर राईज्यू हुनुहुन्छ, संस्थापक अध्यक्ष तथा कार्यकारी निर्देशक श्री सुशील खड्काजी हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत सम्मान गर्दछु। कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। छोटो आफ्नो स्वागत मन्तव्य राखिदिनको निम्ति संस्थाका उपाध्यक्षज्यू भीमबहादुर देवानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू, व्यासमा आसीन महानुभावहरू र हाम्रो निम्तोलाई स्वीकार गरिकन आउनुहुने सम्पूर्ण महानुभावहरूलाई अपाङ्ग पुनर्स्थापना तथा असाहय सेवा केन्द्र तर्फबाट स्वागत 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 गर्दछु। धन्यवाद।
कार्यक्रमलाई औपचारिक रूपमा हामी उद्घाटन गर्नुपर्नेछ। यो समय म हाम्रो प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। धन्यवाद। अन्य मन्तव्यहरू हामी नराखिकन हामी छिटो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र डाइरेक्ट म हाम्रो प्रमुख अतिथिज्यूलाई नै म समय दिनेछु। यो समय आफ्नो मन्तव्य राखिदिनु।
अपाङ्ग पुनर्स्थापना तथा असाहय सेवा केन्द्रका सचिवलाई धन्यवाद। र यस संस्थाका अध्यक्ष र आजका यस कार्यक्रमका अध्यक्ष हाम्रो डम्बर कुमारी श्रेष्ठज्यू, व्यासमा आसीन मेरा आदरणीय विशिष्ट व्यक्तित्वहरू, यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न गराउनका निमित्त यहाँ उपस्थित मेरा आदरणीय अग्रज दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा र अनलाइन मिडियाका हाम्रा साथीहरू, यहाँहरू सम्पूर्णमा यो बिहानीको न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम त यो अत्यन्तै कल्याणकारी, अत्यन्तै राम्रो मेसेज दिने यो यस्तो राम्रो कार्यक्रममा मलाई एउटा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरी एउटा स्वागत सम्मान सँगसँगै एउटा सामाजिक काममा अग्रसर हुने एउटा मौका दिनुभएकोमा आयोजक संस्थाप्रति एकदमै हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि मलाई लाग्छ जुन उद्देश्यका साथ यो कार्यक्रमहरू यहाँहरूले गर्दै हुनुहुन्छ, यहाँहरूको यो कार्यक्रममा म सरिक भएको सायद धेरैपल्ट भइसक्यो।
साथै आगामी दिनहरूमा पनि यस्तै कल्याणकारी समाजमा आर्थिक सामाजिक हिसाबले अलिकति पिछडिएका वर्ग, राज्यले विशेष क्षमता भएका विशेष तवरले ट्रिट गरेका वर्गहरूलाई हामीले विशेष तवरले उहाँहरूको हितको लागि, उहाँहरूको एउटा भलाइका लागि, स्वाभिमानलाई जगाउनका लागि, उहाँहरूलाई हौसला दिनका लागि जुन तवरले हामी यो कार्यक्रम गर्दैछौँ यो अत्यन्तै राम्रो छ, उत्कृष्ट छ, प्रशंसनीय छ। सँगसँगै यो मात्रै होइन, उहाँहरूलाई सेल्फ डिपेन्ड अर्थात् आत्मनिर्भर बनाउनका निमित्त उहाँहरूलाई चाहिँ यस्तै अन्य राज्यले र हाम्रो तह र तब्कादेखि राम्रो राम्रो भोकेसनल ट्रेनिङहरू, सिपमूलक ट्रेनिङहरू, उहाँहरूलाई आफै आफ्नो लागि आफै गर्न सक्ने खालका त्यस्ता अवसरहरू पनि उनले क्रिएट गर्न सक्यो, प्रदान गर्न सक्यो भने अझ राम्रो हुने थियो भन्ने विश्वास पनि मैले लिएको छु। र आजको यो कार्यक्रममा यसरी जोडिँदै गर्दा जे जति यो कार्यक्रममा कन्ट्रिब्युसन गर्नु भने हाम्रा महानुभावहरू हुनुहुन्छ, हाम्रो अशोक कुमार अग्रवाल अनि अन्य सरहरू हुनुहुन्छ, उहाँहरूले औषधि सही सामग्री समेत वितरण गर्ने भन्ने पनि सुन्नमा आयो। र यसका लागि उहाँहरूप्रति म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई म नमन गर्न चाहन्छु, उहाँलाई म सम्झन चाहन्छु, यहाँ हुनुहुन्न होला र यहीँदेखि म उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। र आजको यो दिन विशेष बिहान अझ मलाई समयमा 11 बजेको समयमा भन्ने थियो, एउटा मिटिङको कारणले गर्दा अलिकति म समयमा एटेन्ड हुन सकिनँ, त्यसको लागि पनि क्षमा चाहन्छु। र आगामी दिनमा यी यस्तै कल्याणकारी कामहरूमा यहाँहरूसँग पुनः जोडिने बाचा गर्दै आउन लागेको यो दसैँ तिहार छठ पर्वको यहाँहरू सबैलाई शुभकामना समेत दिँदै यहाँ रहेका व्यतिथि विकृति विसङ्गतिहरूलाई चिर्नका लागि, धरानको शान्ति सुरक्षालाई मजबुत बनाउनका लागि चाडपर्वलाई एकदमै संयमतापूर्वक सकेसम्म एउटा लिमिटेसनमा, एउटा दायरामा रहेर एउटा हामीबिचको सद्भाव र एकतालाई बलियो बनाएर राम्रोसँग मनाऊ, हर्षोल्लासका साथ मनाऊ, तडक भडक धेरै नगरिकन शान्ति सुरक्षा यहाँको अरूको एउटा फिलिङ्सलाई, अरूको एउटा सबै कुरालाई, एउटा भावनालाई समेत बुझेर हामी यो एउटा पोखरीमा छौँ। मैले अलिकति धेरै पौडिँदै गर्दा, मैले अलिकति तडक भडक गर्दै गर्दा यो कुराले अरूलाई पनि असर गर्न सक्छ है भन्ने कुरालाई एकदमै ध्यानमा राख्दै राम्रोसँग चाडपर्व मनाऊ भनेर यहाँलाई अनुरोध गर्दै पुनः यो एकदमै राम्रो कार्यक्रममा मलाई यसरी निमन्त्रणा गरेकोमा आयोजक परिवारप्रति, यो संस्थाप्रति एकदमै आभारी छु, धन्यवाद दिन चाहन्छु भन्दै मेरो संक्षिप्त भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल, नमस्कार।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। एकदमै उहाँले सटिक रूपमा आफ्नो मन्तव्य एकदमै राखिदिनु भएको छ। सबैलाई उहाँले एउटा मेसेज पनि दिनुभएको छ र त्यसै गरी संस्थाप्रति एउटा त्यसै गरी जोडिनको निम्ति र संस्थाको निम्ति के सुझावहरू पनि दिनुभएको छ। यी सबै कुराप्रति उहाँलाई हामी फेरि पनि धन्यवाद व्यक्त गर्दछौँ र फेरि पनि हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। धन्यवाद। र अब हामी औपचारिक रूपमा कार्यक्रमलाई समापन नै हामी गर्नेछौँ र त्यसको निम्ति छोटो आफ्नो मन्तव्यसहित आजको कार्यक्रमलाई यहाँ विसर्जन गरिदिनको निम्ति र त्यसपछि मात्रै हामी यो अन्य सामग्रीहरू वितरण गर्न गइरहेको छौँ। हुन्छ, हाम्रो अध्यक्षज्यूलाई, आजको सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यसै गरी आजका यस संस्थालाई माया गरेर आइदिने हाम्रो प्रमुख अतिथिज्यू, त्यसै गरी हाम्रो अतिथिज्यूहरू र यो संस्थामा सधैँ आबद्ध भएर संस्थालाई सपोर्ट गर्नुहुने हाम्रो बहिनीहरू र विभिन्न ठाउँबाट पाल्नुहुने, जस्तै धरानभित्रदेखि नभएर धरान बाहिरबाट पाल्नुहुने भाइ बहिनीहरू, यसै गरी यो संस्थाबाट निरन्तर रूपमा सधैँ सेवै गर्नुपर्छ भन्ने उद्देश्यले लाग्नुहुने हाम्रो संस्थाका समिति र हाम्रो सुनिल खड्काजी हरपल जतिखेर पनि तत्पर रहने र हाम्रो यसै गरी यो संस्थालाई माया गरेर आइदिनु हाम्रो पञ्चायत भाइ, यसै गरी मनिता बहिनी र यो संस्थालाई हरपल हामीलाई कुनै आवश्यक भएको कारणले केही माग्नै नभनौँ, आवश्यक पूर्ति गर्नको लागि यो संस्थामा आइदिनु हुने, खाद्यान्न लिन आइदिनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा म आफ्नो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न पनि चाहन्छु। र अघि हामीलाई यस संस्थालाई सधैँ सेवाको रूपमा लाग्नुहुने भनेर जुन हाम्रो प्रतिनिधिहरूले धन्यवाद दिनुभयो र हाम्रो सम्पूर्ण अतिथिहरूले धन्यवाद दिएकै कारणले हामीले निर्धक्क साथले सेवा, स्वास्थ्य, सिप र पुनर्स्थापना सम्बन्धी सेवा गर्ने एउटा मौका पाइएकोले हामी सम्पूर्ण यो टिम खुसी छौँ, खुसी रहन्छौँ। र भन्दै यो आजको यो कार्यक्रम एउटा खुसीको क्षण जस्तो लाग्छ। यो नयाँ चाडपर्व आइरहेको छ र यो सूचना प्रवाह जस्तो पनि मलाई लाग्यो हैन। आफू सचेत रहौँ र अरूलाई पनि सचेत गराउँ भन्ने उद्देश्यले जुन हाम्रो प्रमुख अतिथिले जानकारी गराउनु भयो र यो वर्षको लागि सधैँ हौसला साथ सबैजना स्वस्थ रहनुहोला, सुखी रहनुहोला र यो वर्षको बडा दशैंले सबैलाई सुखमय मङ्गलमय शुभकामना दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा लिन चाहन्छु। धन्यवाद।
औपचारिक कार्यक्रमलाई समापन हामीले गरिसकेका छौँ र अब हामी यो पहिला हामी विद्यार्थीहरूलाई बोलाउनेछौँ है। हुन्छ, यो शैक्षिक सामग्री पहिला हामी बोलाउनेछौँ। सुस्मिता उराव, बडा क्षेत्र
सुस्मिता राउत,
शिक्षा
आऊ।
कटवाल,
ऋषभ कटवाल, खै ऋषभ कटवाल।
तिनजना। यसमा चाहिँ ब्याग, झुल अनि स्टेसनरीहरू लगायत
यस्तो
है
यो सानो बालिका है,
सामग्रीहरू
उता हो।
झुल पनि छ नि बिन्दा झुला हो।
झुलभित्र छ।
त्यहीँभित्र लगाइदिनु पर्छ।
आयुष उराव, सुस्मिता पहिला, त्यसपछि
ल ल कति राम्रो है त, ल जोरदार ताली बजाएर
ताली ताली।
आयुष उराव यहीँ नजिकै छ।
आयुष राउत।
सर। यो चाहिँ नि सर, यो किवानी भन्ने जुन ब्याग छ नि, यो के भयो यसको म कहानी भनिदिन्छु ल सर।
हजुर,
यो चाहिँ लेबोरेटरी स्कुललाई अस्ति वितरण भएको थियो सर।
हो हो।
त्यहाँको एउटा बालिकालाई यो लोगो भएको ब्यागमा लिन्न मेरो ह्युमिलेसन फिलिङ गर्यो त्यो बालिकाले, मलाई नयाँ ब्याग दिनुहोस्, ठुलो ब्याग, यो सानो ब्यागमा भनेपछि हामी एउटा बालिकालाई ठुलो ब्याग दिउँ, हाम्रो चाहिँ एकदम ब्रान्डेड ब्याग हुन्छ। अनि यो सट्टापट्टा गरेको मात्रै सर, किवानीको होइन है सर यो सहयोग चाहिँ, त्यो कारणले चाहिँ हामी यो गरेको छ।
हाई ऋषभ कटवाल,
ल, ऋषभ कटवालको तपाईँ हो?
हाम्रो धरान छको सर नानी चाहिँ।
यसरी बोक, यसरी यसरी
ऋषभ, ल आउनुहोस् न।
हामी सर कहिले संस्थाको लोगो हाल्दैनौँ, नानीले फिलिङ गर्दो रहेछ कि, एकदमै फिलिङ, ह्युमिलेसन फिलिङ गर्दो रहेछ सर।
पीडित हुनुहुन्छ रोजिता विनोद।
21 हो,
सर उसको चाहिँ सानो नानी पनि बितिन, छोरी 21 वर्षको हो, 16 वर्ष उसले बच्चा भयो उसको, अब बच्चा बितेको 2 वर्ष भयो, अहिले एकल महिलाको रूपमै छिन्। अहिले उसको दुइटै मृगौला छैन, कन्टिन्यू डायलिसिस छ। अहिले हामीले करिब 6 वर्ष भयो होला उसलाई हामीले रेगुलर सहयोग गरिरहेछौँ।
6 इयर्स। अनि हस्बेन्ड
हस्बेन्डले छोडिसक्नुहुन्छ सर। यो संसार कस्तो रहेछ भने स्वार्थी संसार रहेछ।
कहाँ हो अहिले? के नाम हो? सम्पर्कमा छैन। घर कहाँ हो? डिभोर्स भइसकेको छैन, छोडेर हिँड्नु। त्यो विषयमा एकचोटि मलाई हजुरले के छ, मैले के गर्न सक्छु, मेरो म सहयोग गर्छु। के छ एउटा सिम्पली यतिकै होला
यहाँ छुने मात्रै, उताबाट लानु।
है। ल,
ल सर, तपाईँको छोरी भइसकेको छ है, तपाईँको छोरी भइसकेको छ।
नमस्ते, मेरो नाम रोजिता विश्वकर्मा,
घर दमक, दमक वार्ड नम्बर कति?
घर दमक।
सुन्नु नि, यो नानीको ब्लडको लागि नि विराटनगरमै चेक गर्दा हुन्छ क्या, दुबईमा।
आज यहाँ किन आउनुभयो?
यहाँसम्म लिएर आएर तपाईँले 3 दिन 4 दिन पर्छ।
अनि अङ्कलले चामलहरू दिनु
उसलाई जन्डिस सन्डिस केही पनि छैन, भोलि लिएर आउने, डक्टर आउँदै
खाजाना सामग्रीहरू दिने भनेर।
अनि यहाँनिर दबाई पनि गराएको,
भोलि लिएर आउनु, चेक जाँच हामी गराइदिन्छौँ है, डक्टर हेर्छ।
ए हजुर,
उसलाई केही पनि छैन, ऊ स्वस्थ छ नानी।
मुटुको देखाउन आएको।
के रोग छ अहिले?
क्या हो जन्डिस हुने, जन्डिस केही पनि भएको छैन उसलाई।
अहिले किडनीको।
यस्तो राम्रो नानीलाई जन्डिस हुन्छ त्यो तपाईँको भ्रम हो।
किडनीको। के डक्टरले के भनेछ? किडनी ट्रान्सप्लान्ट गर्नु भनेको छ, कस्तो के भनेको छ?
फेर्नु भनेको।
फेर्नु भनेको छ। दुईवटा किडनी ड्यामेज भएको कति वर्ष भयो?
3 वर्ष भयो।
3 वर्ष भयो। 3 वर्षदेखि कहाँ उपचार गराउँदै हुनुहुन्थ्यो?
यहाँनिर 2 वर्ष त यहीँ घोपामा गराएको, अहिले चाहिँ दमकमा 1 वर्ष भयो।
दबाउमा डायलिसिस गराउँदै हुनुहुन्छ। अनि पारिवारिक स्थिति कस्तो छ? के
कस्तो नाजुक छ नि, माइतमा बस्छु।
बिहे गरेको कति वर्ष भयो?
3 वर्ष।
3 वर्ष भयो। छोराछोरी कतिजना छन्?
छोरा थियो, छोरा पनि खस्यो।
छोरा एउटा थियो, छोरा पनि खस्यो। श्रीमान के गर्नुहुन्छ?
श्रीमान खै भागेर गएको छ।
अनि अहिलेको स्थितिमा अब सरहरूले तपाईँलाई कतिको सहयोग गरिराख्नु भएको छ?
गरिराख्नु भएको छ।
अनि अब यो किडनी ट्रान्सप्लान्ट गर्नु त धेरै खर्चको आवश्यकता पर्छ। यसको लागि सहयोगी दाताहरू आउनुभएको छ कि छैन?
आउनु भएको छ।
अनि सहयोगी दाताहरूलाई के भन्नुहुन्छ?
सहयोग गरिदिनु होला। अब किडनी फेर्ने नै भनेको।
किडनी कसले दिने भन्नुभएको छ?
दिदीले।
दिदीले? ए, अनि अहिले दमकमै गर्दै हुनुहुन्छ? यहाँ कोसँग आउनुभयो?
मम्मीसँग।
मम्मीसँग आउनुभयो। सरहरूले स्वास्थ्य उपचारमा जति सक्दो सहयोग गरिराख्नु भएको छ। हुन्छ, तपाईँको स्वास्थ्यको कामना पनि गर्दछौँ। साथै यो भिडियो हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई र सहयोगी महानुभावहरूलाई पनि यो नानीलाई सकेको सहयोग गरिदिनु हुन हामी हार्दिक आग्रह गर्दछौँ।
श्रीमान श्रीमती
मण्डल।
तपाईँ हो, के नाम तपाईँको?
रोजिता तिम्रो लगिहाल्नु त बाबु, रोजिताको लगिहाल्नु।
उपेन्द्र मण्डल।
कति वर्ष पुग्नु भयो अहिले? ल 37 हो। ल हुन्छ हुन्छ।
प्रमिला शाह, प्रमिला शाह,
प्रमिला शाहको हुन्छ, एकल महिला।
महिला हुनुहुन्छ सर।
ए
सन्जु चौलागाई,
के भएको उहाँको?
सर उहाँ एकल महिला हो सर, उहाँको नागरिकता पनि छैन सर, 5जना नागरिकता छैन सर।
कहाँ हो घर तपाईँको? कति वर्ष पुग्नुभयो? 27 वर्ष। नागरिकता किन भएन? बाबामा कहाँ हुनुहुन्छ? बुढा पनि बनाएको छैन? बुढा कहाँ छ अहिले? किन बुढा किन बनाएको? यो सक्छ होइन? बुढा कहाँ छ? ल मलाई एकचोटि यसको मात्र एकचोटि उहाँलाई ल्याएर आउनु न। मैले सकेको भए चाहिँ
कल्पना चौधरी, कल्पना चौधरी,
एकल महिला
अनि छोरा अपाङ्ग छ सर,
छोरा अपाङ्ग। ए
अति विपन्न छ।
रोजी राई, रोजी राई,
उहाँको दुइटै छोरी अपाङ्ग सर, उहाँको दुइटै छोरी अपाङ्ग सर। उहाँको त खुट्टाको सर घुँडाको शल्यक्रिया गर्नुपर्ने सर, हामी उहाँलाई फाइनेन्स गरिदिँदैछौँ।
जसले गर्नुपर्ने
एकदम केही नै छैन सर, उहाँको एक्सिडेन्टमा परेको, पछि गाडीवाले हेर्दै हेरेन सर, सहयोग गर्छु भनेछ पछि गर्दै गरेन, उहाँको निनै ड्यामेज भएको छ
के भएको घुँडा
राधिका
सर।
ठाउँमा
बिसुङ्खे,
कहाँ हेरेको तपाईँको भन्नु त सरलाई।
कहिले भएको कुन ठाउँमा?
भनौँ कति अहिले 9 वर्ष
राधिका बिसुङ्खे,
9 वर्ष भइसक्यो।
भयो। अस्ति मङ्सिरमा 8 पुरा भएर 9 लाग्यो। अनि यो भारदा छेउ उता के भन्छ, भारदा छेउमै भनौँ न,
लिली विश्वकर्मा,
नानै हो कि अर्कै ठाउँ?
उता मधेस पोखराबाट आएको। अनि त्यो गाडीमा भारदा छेउमा भनौँ न त्यतिखेर त्यो कर्फ्यूको चलन थियो। अनि त्यहाँ चाहिँ त्यो गाडी ओभरट्याक भएर चाहिँ गाडी जुधेर चाहिँ यो भएको, गाडीमा एक्सिडेन्ट भएको। अनि यो खुट्टा अब उहाँ उसबाट चाहिँ मलाई इटहरीमा ल्याएर हस्पिटलमा राखेको थिएँ। इटहरीबाट चाहिँ अनि फेरि घोपामा ल्याएर गर्न चाहिँ उसैले गर्यो, तर त्यो जुन नदुख्ने दबाई मात्रै दिएको रहेछ, बाहिर चोटपटक केही थिएन। जुन त्यो गाडी सिटले चाहिँ यस्तो हानेर चाहिँ यो भएको थियो रहेछ भनौँ न, खुट्टा अब त्यतिखेरै खुस्केको थियो छनु चाहिँ। अनि अब गर्यो। एक महिना जस्तो हप्ता हप्तामा दबाई उसले खुवायो। अनि अपरेसन गर्नुपर्छ भनेर भनेको थियो होइन। अनि 7 जना डाक्टर सल्लाह लिएर अपरेसनको डेट राख्नुपर्छ भनेर अनि एमआरआईहरू गरिसकेपछि लास्टमा चाहिँ त्यो आउनु भनेर अपरेसनको उस भागमा जाँदा चाहिँ त्यो जुन गाडीवालाले के भन्यो भने अब यत्तिकै हिँड्नु हुनेछ, अब घाउ साउ छैन, किन र अब चोटपटक लाएर चिरफारा गरिराख्ने, अब अपरेसन नगरौँ, यति तपाईँलाई एक दुई दिन टेक्नु त्यति गाह्रो भयो भने बरु बैठकी टेकी किनिदिउँला भनेर भन्यो। अनि हुन्छ त भनेर भन्यौँ हामीले। अब त्यस्तो कुनै यस्तो कुनै कतै केही पनि नजानेको, अब मेरो श्रीमान पनि सोझो हुनुहुन्छ, त्यस्तो कुनै अहिले अब काठमाडौँ फोन गर्नु भन्नुभएको छ सरले, के भन्ने फोन गरेर बोल्न जान्नुहुन्न।
त्यतिखेर त्यो नजिकैको प्रहरीको नम्बर त्यतिखेरको केही छ?
अनि त्यस्तो त्यस्तो केही
त्यो एक्सिडेन्ट भएको ठाउँ भारदह भनेको कुन जिल्ला हो? सप्तरी हो।
त्यो जुन गाडी मालिक भनौँ, गाडी हामीलाई इटहरीसम्म पुऱ्याउने, अहिले लाने ल्याउने इटहरीको त्यहीँ भान्चोक काउन्टरमै छ, उही छ मान्छे छ।
अहिले पनि छ।
अनि मैले अस्ति जुन यो खुट्टा चाहिँ बारम्बार 6 महिना 3 महिनामा खुट्टा खुस्किने, बाङ्गो उफ्रिने भन्थ्यो होइन। अनि सुत्दै पनि खुस्किन्छ। अब अहिले यसरी बसेर यसो चल्यो भने पनि यो खुट्टा फुत्रुङ भएर खुस्किने सम्भव छ। फेरि यस्तो यस्तोमा बस्नै हुँदैन, यस्तो यस्तो कुर्सीहरूमा धेरै गाह्रो हुन्छ।
उहाँको सम्बन्धमा एकचोटि के गर्न सकिन्छ फलोअप गरिहेरौँ न।
अनि त्यहाँबाट अनि अस्ति साउन 3 गते खुस्क्यो, धेरै साह्रो खुस्क्यो। पहिला त हप्ता 10 दिन खुस्किन्थ्यो, अनि त्यो दबाईहरू नदुख्ने दबाई ल्याउँथ्यो, अनि अब पुरै यस्तो मासु निल बाजिन्थ्यो, त्यो यसो आइसीहरूले सेक्थेँ, त्यस्तै त्यस्तै गरेर अहिले 8 वर्ष बित्यो।
अहिले हिँड्न सक्नुहुन्छ अलिअलि?
हुँदैन सर, बिस्तारै बिस्तारै।
अहिले यसो त्यति त्यो हिँड्नु सकिन्छ, तर त कतिखेर खुस्किन्छ भन्ने थाहै हुँदैन। अनि गएको थिएँ, तैपनि जाऊ न त भनेर कसै कसैले भनेर गएको, त्यो एमआरआईहरू कागजपत्र लिएर गएको। अब त्यो गाडीको सँगसँगै कहाँ पुग्यो, त्यो गाडी कहाँ पुग्यो अहिले? अब त्यो गाडीको त्यो लटको गाडीहरू नै छैन, सँगै छैन, कहाँ अब उपचार गर्ने? अब सकिसक्यो, अब कसले गर्ने, त्यो गाडी सावै मरिसक्यो भनेर भनिदियो। अनि हामी चुप्प लागि घरतर्फ।
प्रहरीको त्यतिखेर जानु भएन तपाईँ?
अनि त्यहाँबाट अनि एमआरआईमा चाहिँ उता भन्यो 3 लाख लाग्छ।
प्रहरीकोमा जानु भएन?
अह गएनौँ। अनि त्यहाँ गएर के भन्ने कसो भन्ने त्यस्तो उयो नै हामीलाई अब बोल्ने कोही नै भएन।
जानुपर्छ त्यतिखेर।
अनि त्यसरी अनि हामी गयौँ, अनि घर गयौँ, अनि बस्यौँ। अनि अब यो एउटा बराबर 85,000 कसो 3-4 लाख लाग्छ भनेर भन्छन्, कसैले कति लाग्छ भन्छन्। अनि मेन त्यो क्याम्पमा चाहिँ अब 3 लाख चाहिँ चोखो नै लाग्छ भनेर भनेको थियो। त्यो अब बुझ्न नसकेर साउन जुन डक्टरलाई देखाएपछि हामीले साउन पहिलो हप्ता सोमबार चाहिँ भर्ना भएर मङ्गलबारको अपरेसन भनेको थियो, साइन गर्न जानु भनेर हामीले अपरेसनको लागि साइन गर्नु जा भनेर पठाएको थियो। आफूसँग पैसा थिएन, अनि हामी घरतर्फ साइन नगरी घरतर्फ फर्केर आयौँ। अनि अहिलेसम्म चाहिँ अब यस्तै लाग्छ।
ठिक छ, इटहरीको उहाँ को हुनुहुन्छ एकचोटि के छ यिनीहरूलाई फलोअप गरौँला, के छ हामी गर्न सकिने केही छ भने हेरौँ है सर।
सर उहाँलाई चाहिँ हामीले 50,000 चाहिँ हामी नगद दिन्छौँ र त्यो पैसाले नआउने रहेछ अपरेसन।
हजुर
अनि हामीले काठमाडौँमा चाहिँ हाम्रो अर्को संस्था छ कि, त्यहाँ चाहिँ हामीले आग्रह गरिरहेछौँ तपाईँले केही फन्डिङ उठाइदिनुहोस्, फन्ड दिन्छौँ, 50, 60, 70 हजार हामी दिन्छौँ, त्यो अपरेसन गरौँ न, उहाँको चाहिँ कमसेकम खुट्टा ठिक होस् भनेर चाहिँ ट्रमा सेन्टर काठमाडौँ चाहिँ भनिरहेको छौँ कि सायद त्यहाँबाट कस्तो रिजल्ट आउँछ।
हजुर,
रमा बुढाथोकी,
हामी त रेडी छौँ, 70,000 त हामी दिन्छौँ उहाँलाई, तर त्यसले चाहिँ नहुने रहेछ सर, के गर्नु
रमा बुढाथोकी
सर। उहाँको पनि रमा बुढाथोकी खोइ नआउनु त उहाँ बुढी मान्छे ए लिली विश्वकर्मा, ए लिली लिली
ल यसो है हजुर, ल
आउनुभएको थियो, चार्ज सफारीमा एकछिन चार्ज लगाएर जानु।
रमा बुढाथोकी
सर, उहाँ पनि नागरिकता पीडित छैन, 65 वर्ष पुगिसक्नुभयो छ।
नागरिकता छैन, कसरी भयो नागरिकता पाउनु?
भनिदिनुहोस् त सरलाई के हो।
के भयो, किन नागरिकता पाउनु भएन?
बनाइदिनु भनेको श्रीमानलाई बनाउनु मान्नु भएन। अब माइती त एकजना दिदी हुनुहुन्छ,
माइती कहाँ हजुरको? माइती कता?
दिदी हुनुहुन्छ तल बाहुनीमा,
होइन, घर पहिला माइती घर कता भनेको?
अन्त तल बाहुनी।
बाहुन्ने मोरङ हो हजुरको।
अँ
रमा बुढाथोकी।
बुढाथोकी
अहिले कति वर्ष पुग्नुभयो?
अहिले 15 साल
15 सालको मान्छे, 15 सालको मान्छे 61 62 कति 65 65 पुग्नुभयो। सुस्मिता उराउँ।
सधैँ काम गर्थेँ।
अनि किन श्रीमानले ननिकालिदिनु भएको? श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान कहाँ कहाँ थाहै छैन।
थाहा नै छैन। श्रीमान थाहा छैन। छोराछोरी केही छ?
छोरी छोरी छन्,
छोरीको नागरिकता पनि छैन भन्नुहुन्छ?
छोरीहरूको छ।
छ। तपाईँको चाहिँ कसरी भएन? किन बनाउन कोसिसै गर्नु भएन कि?
कोसिस त गरेको, अब नबनाइदिएपछि के गर्नु, म के गरेर
श्रीमान चाहिँ के गइसक्नु भयो कि हुनुहुन्छ यतै?
जानु हुनुहुन्छ हुनुहुन्छ है, तर कहाँ थाहा छैन।
कहाँ हो, बेपत्ता हुनुहुन्छ?
अनि काम गर्थेँ, काम गर्दा गर्दै ढाडको हड्डी
अनि नागरिकता तपाईँलाई चाहिँदैन यतिको उमेरसम्म?
चाहिन्थ्यो नि, अब चाहिन्छ के गर्नु, लेबर काम गर्थेँ, गर्दा गर्दै ढाडको हड्डी फुटेर अब हिँड्नै नसक्ने भइसक्यो, के गर्नु।
के काम गर्नुहुन्थ्यो हजुर?
यो त नागरिकताको कुराहरू धेरै आयो त यहाँ त।
अनि के अरे छोरीको चाहिँ कसरी बनेछ?
नागरिकता कति छ नागरिकता छैन। धरान मैले छानबिन गरेँ, धेरैको नागरिकता छैन,
नागरिकता चाहिँ कसरी बन्यो?
धेरै बुढाबुढीको नागरिकता छैन अहिलेको युवाहरूको त भन्दा पनि
कति धेरैको छैन।
कतिजना हुनुहुन्छ? धेरैजना
यसो उहाँको पनि नोट गरौँ न हजुर। हजुर हस् हस्।
त्यहाँ छ, हामीले
तपाईँहरू एकचोटि उहाँ सरलाई भेट्नुपर्छ ल, खानामा आउनु।
के त मैले गर्नु डम्बरमाया जिमी।
यो नानीको चाहिँ नि यिनीहरू तलबाट आएको कि साह्रो पीडित नानीहरू।
हुन्छ हस्।
समस्या
के भएको हजुरको?
मेरो चाहिँ क्यान्सर अनि आँखाको समस्या।
के को क्यान्सर हो?
हजुर, मेरो नसाको बोरोट लगाउने, बोरोट फाल्ने।
के क्यान्सर? कति भयो क्यान्सरहरू?
7 वर्ष भयो।
नसाको ब्लड क्यान्सर हो?
बोरोट हजुर, नसा पोको पर्ने अनि लगाउनु पर्ने, नराम्रोलाई फाल्नु पर्ने।
सबको पाठीहरू क्यान्सर हो, पाठीहरूको होइन, पाठीहरू क्यान्सर मेन
मेरो छोरा पाठेघर मेरो
तिलक बहादुर मगर, तिलक बहादुर मगर।
छोरीको छोरा चाहिँ मुटुको रोगी छ। अहिले सरले अस्ति बोलाउनु भन्नुभएको थियो, उसको बाजे मरेर आउनु सकेन। अब भोलितिर सक्यो भने बोलाउँछु। मलाई यो संस्थाबाट सरले सेवा गर्नुभएको पनि 3 वर्ष पुगेर 4 लाग्यो हजुर। मलाई सेवा गर्नुभएको छ। मेरो नाति राखेको छु, मेरो घर उदयपुर हो, गाईघाट बसा। तर मेरो उपचारको कारणले म यहाँ बसेको। अनि मेरो नाति छ, छोरीको छोरा छ 11 वर्षको। सरहरूले नै डट कपी झोला दिनुहुन्छ अनि पढाउँदैछु देवीचरण स्कुलमा। अनि उहाँहरूले नै दिनुहुन्छ रासिनहरू, खाँदै बस्दैछु। श्रीमान त हुनुहुन्छ, मरेको चाहिँ म भन्दिनँ, झुटो बोल्दिनँ, तर चारवटी बिहे गरेर उतै हुनुहुन्छ, कता हुनुहुन्छ उदयपुरै।
कहाँ हुनुहुन्छ अहिले? उदयपुरै हुनुहुन्छ?
मर्नु पनि भएको छैन, जिउँदै हुनुहुन्छ।
उहाँको चाहिँ नाति मुटु रोगी छन्, अर्को नाति आँखाको समस्या, नातिहरू सबै छोरी त्यो नातिनी कुपोषण के भयो,
तर मलाई सहयोग र साथ चाहिँ छैन, मलाई पैसा दिएर दबाई चाहिँ गर्नुहुन्न। छोरीको यो हड्डी सरेको छ, ऊ आएको छ, हड्डी सरेको छ।
सिलौटोले हानेर अरे भन्नु त के हो नि सरलाई, के भयो अरे, के भयो अरे,
ए आइज त, बिच्ने सिलौटोले उचालेर हानेको रहेछ, यति हड्डी छुटेको छ। मैले बिबीमा एक्सरे गरिदिएर एक्सरे घरमै छोडेर आइरहेछ क्या। यसले बेल्टार हो, यसो घर उदयपुर हो। हजुर,
अनि भोलि पुर्जी ल्याएर देखाउनु, डक्टर आउनुहुन्छ कि
सिलौटोले हानेर सर मेरुदण्डको हड्डी
पुर्जी उदयपुर
श्रीमान चाहिँ कहाँ हो त?
के गर्नु।
श्रीमान कोही काठमाडौँ छ कि कोइला खान्छ थाहा छैन। चारवटा बच्चा छन्, एउटा मसँग छ, एउटा मुटु रोगी, एउटा जिब्रोको रोगी, एउटा आँखाको त निको पारिदिनु भयो सुनि सरले दबाई गरेर पछि अपरेसन गर्यो भने गरिदिने भन्नुभएको छ। अहिले राम्रै भइरहेछ। त्यही हो छोरी चाहिँ।
के भएको?
मेरो चाहिँ के भएको भने नि, अलिकति घाउ निस्केको थियो।
हजुर,
घाउ निस्केर मेरो अनि क्यान्सर हुँदै गयो माथि हजुर, क्यान्सर हुँदै गएर अनि अहिले काटेको, अनि काटेर अब अहिले अलिअलि घाउ निको हुँदैछ।
क्यान्सर भयो, काट्नु पऱ्यो। कति वर्ष पुग्नुभयो हजुर?
म 52 वर्ष भयो, 52 वर्ष पुग्यो। अनि नगरपालिकाले खुट्टा दिएको थियो, नक्कली खुट्टा एउटा। अनि त्यो नक्कली खुट्टा मैले लाउँदाखेरि तपाईँको त्यो मासुको तल भेटेर अनि फेरि भेटेपछि तपाईँको घाउ पोल्थ्यो मेरो। अनि अहिले मैले लाउनु छोडेको। अनि अहिले यो मुनिबाट अलिक घाउ भएर फेरि छोडेको। समस्या मेरो त्यो छ।
अब खुट्टा लाउँदा सहज हुन्छ कि नलाउँदा? अब त्यो घाउ भएपछि त लाउने कुरै भएन।
होइन, घाउ भएपछि लाउनु हुँदैन, हुँदैन होइन। त्यो नक्कली खुट्टाको अब के दियो मलाई नगरपालिकाले दिँदाखेरि तपाईँको त्यो अब राम्रो खुट्टा भए त हुन्थ्यो। पहिला सुनि सरहरूले खुट्टा बनाइदियो मलाई होइन, बनाइदियो, कति बनाइदियो।
बनाएको पहिला, पहिला बनाएको
मैले दुई तिनवटा खुट्टा लगाएँ, त्यो के भएको थिएन। त्यो त भाँचिएर मात्रै मेरो बिग्रिएको होइन। अहिले नगरपालिकाले बनाइदिँदाखेरि मलाई चाहिँ समस्या त्यस्तो आयो।
त्यही त पहिला त।
त्यो मुनिकोले मलाई समस्या भेटायो क्या। त्यो भएर अहिले मैले खुट्टा लाउनु छोडेको।
हस् ल, हिरा कटुवा।
नभए हुन्छ हजुर। के हुन्छ तपाईँ?
दिइसक्यो।
लु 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 पढ्नु त, त्यहाँ भेट